पहिलो थेस्सलोनिकी 5 अध्याय हामीले अघिल्लो 4 अध्यायको अन्तिमतिर हामीले हेर्दैथ्यौँ। विश्वासीहरू चाहिँ एक दिन विश्वासीलाई के गर्न आउनुहुन्छ अरे प्रभु? लिन आउनुहुन्छ। कहाँ आउनुहुन्छ? बादलमा है, बादलमा लिन आउनुहुन्छ। अनि हामी सबैजना के गर्नेछौँ? बादलमा उठाइनेछौँ भन्ने कुरा हामीले हेर्दैथ्यौँ 4 अध्यायमा। र आज हामी 5 अध्यायमा चाहिँ अब यो बादलमा उठाइ लगिने समय पछाडि चाहिँ के के हुन्छ भन्ने कुराहरू चाहिँ अनि यहाँ एकदमै विस्तृत रूपमा भनिएको छ है। त्यसै कारणले चाहिँ आज हामी 5 अध्यायको 1 पददेखि लगभग 11 पदसम्म हामी हेर्छौँ होला। र एकदमै यो महत्त्वपूर्ण छ, हामी सबैले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू यसमा छन् है। त्यसै कारणले अनि यहाँ टपिकमा लेखेको छ प्रभु येशूको दोस्रो आगमनको सम्बन्धमा जागा रहो भनेको छ। हेर्नुहोस् है, म यहाँ एक पद तपाईँहरूको लागि पढिदिन्छु। तर भाइहरू हो, समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने तिमीहरूलाई खाँचो छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ भनेको छ है। अब यहाँ चाहिँ हामी देख्छौँ अब पावलले चाहिँ थेसलोनिकीको मण्डलीलाई यहाँ भनेको छ, तिमीहरूले चाहिँ समय र बेला बखतहरू को लागि समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेख्ने कुनै पनि खाँचो छैन भनेर चाहिँ भनेको छ यहाँ है। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ चाहिँ ख्रिस्ट विश्वासीहरूका निम्ति चाहिँ अब आकाशमा यो उठाइ लगिने है जुन कुरा हामीले पढेका थियौँ त्यो चाहिँ के थियो? ख्रिस्ट विश्वासीको लागि एउटा सान्त्वनाको विषय थियो नि त होइन। भनेको अब हामी सङ्कष्ट भएर जानु पर्दैन, ख्रिस्ट विरोधीको समय भएर हामी गुज्रिनु पर्दैन, प्रभुको क्रोध चाहिँ हामीले सहनु पर्दैन है भन्ने कुरा चाहिँ के त त्यो एउटा एकदमै सङ्कष्ट सान्त्वनाको विषय थियो है। तर अब ख्रिस्टबाट अलग हुने है, ख्रिस्टलाई विश्वास नगर्ने है, अनि ख्रिस्टलाई चाहिँ के त इन्कार गर्ने मानिसहरूको हालत के हुन्छ, अब त्यो कुरा चाहिँ हामीले यो अध्यायमा हेर्न जाँदैछौँ है। त्यसै कारणले चाहिँ अब एउटा नयाँ समय अवधि सुरु हुँदैछ जब मण्डली यस संसारबाट उठाइ लगिन्छ। अनि यो संसारमा चाहिँ यस्तो एउटा भनौँ न सङ्कष्टको समय होइन, क्रोधको समय, एकदम न्यायको समय सुरु हुन्छ है। अनि त्यो समयलाई चाहिँ यहाँ पावलले चाहिँ समय र बेला बखत भनेर चाहिँ यहाँ भनेको छ है। त्यो भनेको चाहिँ यो 7 वर्षको सङ्कष्टकाल र प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा चाहिँ यहाँ यो कुरा गरेको चाहिँ हामी देख्न सक्छौँ। किन यहाँ चाहिँ पावलले चाहिँ अब मैले तिमीहरूलाई यसको विषयमा लेखिरहन जरुरी छैन भनेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ त्यो समय भएर जाने छैनौँ। त्यो समय आउनुभन्दा अगाडि नै हामी के त बादलमा उठाइ लगिनेछौँ। हामी परमेश्वरको क्रोधको लागि ठहराइएको मान्छेहरू होइन। हामी चाहिँ के त मुक्ति पाऊँ भनेर, त्यो क्रोधबाट उम्क्यौँ भनेर चाहिँ के त परमेश्वरले हामीलाई ठहराउनु भएको। त्यस कारणले चाहिँ पावलले यहाँ भन्छ यो समय र बेला बखतहरूको बारेमा मैले तिमीहरूलाई लेखिरहन जरुरी छैन, किनभने अब यो हामी चाहिँ त्यो समय भएर जाँदै जाँदैनौँ, हामीलाई के सरोकार त्यो समय हो। त्यही भएर पावलले भन्छ किनभने यो त के हो, विशेष गरी यहुदीहरूको लागि र अविश्वासीहरूको लागि ठहराइएको समय हो यो चाहिँ है। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। त्यही भएर त्यो समयमा चाहिँ के गर्नुहुन्छ प्रभुले फेरि अब त्यो इन्कार गर्ने यहुदीहरूसँग उहाँले काम गर्नुहुन्छ, उहाँले डिल गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। र यो चाहिँ पुरानो करारमा भनिसकेको, भविष्यवाणी गरिसकेको, पुरानो करारमा लेखिसकेको कुराहरू चाहिँ थियो यो चाहिँ है। त्यसै कारणले चाहिँ येशूले आफ्नो प्रेरितहरूलाई पनि उहाँले त्यसै कुरा भन्नुभयो है। प्रेरित 1:7 हामीले पढ्यौँ भने त्यहाँ पनि ठ्याक्कै यही शब्द चलाएको छ, प्रेरित 1:7। अब यहाँ प्रेरितहरूले सोधे है, तपाईँहरूले माथि माथि हेर्नुभयो भने यहाँ 6 पदबाट पढ्यौँ भने यसो लेखेको छ, यसकारण जब तिनीहरू भेला भए तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँले यही समयमा इजरायललाई राज्य फिर्ता गराइदिनुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा बेला बखतहरूको विषयमा जान्ने काम तिमीहरूको होइन भनेको छ। हेर्नुहोस् है, ट्याक्कै त्यही शब्द चलाएको छ, समय र बेला बखत भनेर चाहिँ यहाँ भनेको छ। ठ्याक्कै यो समय चाहिँ कुन समय हो भन्दाखेरि चाहिँ जब प्रभुले के गरिदिनुहुन्छ, आफ्नो राज्य पुनर्स्थापना गर्नको लागि अब के गर्नुहुन्छ, त्यो काम सुरु गर्ने काम चाहिँ गर्नुहुन्छ है। त्यसै कारणले चाहिँ जब मण्डली उठाइ लगिन्छ अनि के हुन्छ त्यहाँ चाहिँ 7 वर्षको ठुलो सङ्कष्टकाल हुन्छ, जहाँ चाहिँ प्रभुले विश्वास नगर्नेहरू, अटेरी गर्ने इजरायलीहरूलाई चाहिँ के गर्नुहुन्छ, उहाँले क्रोध वर्षाउनुहुन्छ। उनीहरूलाई चाहिँ के गर्नुहुन्छ, ताडना दिनुहुन्छ है। इजरायललाई चाहिँ ताडना दिनुहुन्छ र विश्वास नगर्नेहरूमाथि चाहिँ के त क्रोध वर्षाउनुहुन्छ। यो चाहिँ त्यस्तो समय थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो समय र बेला बखतहरू भनेको चाहिँ के त यो चाहिँ पुरानो नियममा पनि एकदम चर्चा गरिएको विषय, लेखिएको विषय थियो। र ख्रिस्ट विश्वासीहरूको बारेमा चाहिँ के थियो, पुरानो करारमा चाहिँ त्यति प्रष्ट लेखिएको थिएन। अस्ति पनि हामीले हेर्दै थियौँ होइन, यो मण्डली युगको बारेमा के त प्रष्ट भनिएको थिएन। हामीले जुन एफिसीको पुस्तकमा पनि पढ्दै थियौँ, यो चाहिँ एकदम रहस्यमा राखिएको थियो। इजरायलीहरूले स्वीकार गरेको भए सायद मण्डली युग पनि हुने थिएन, यो ऱ्याप्चर भन्ने कुरा पनि हुने थिएन, कुनै पनि कुराहरू हुने थिएन। तर इजरायलले इन्कार गरेको कारणले चाहिँ मण्डली युग पनि हुन आयो र विश्वासीहरू उठाइ लगिने कुराहरू पनि के त यो रहस्यहरू पनि प्रभुले खोलिदिनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर यो एउटा चाहिँ नयाँ प्रकाश थियो। र पावलले भन्छ अब यो दोस्रो आगमनको विषयमा तिमीहरूलाई थाहा छँदैछ, तर यसको विषयमा अझै जानिराख्नु पनि जरुरी खासै छैन, मैले लेखिराख्नु जरुरी छैन भनेर चाहिँ यहाँ पावलले त्यो कुराहरू चाहिँ भन्छ। किनभने उनीहरूलाई त्यो ज्ञान थियो र उनीहरू चाहिँ त्यो समय भएर अब जानेवाला थिएनन्। त्यसै कारणले चाहिँ पावलले यसलाई त्यति साह्रो जोड चाहिँ यहाँ दिएको छैनन् भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो थेसलोनिकी 5:2 त्यही भएर यहाँ पावलले भन्छ, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भने तिमीहरू आफैलाई राम्ररी थाहा छ भनेको छ है। त्यही भएर चाहिँ यहाँ पवित्र जनहरूले चाहिँ अब प्रभुको दिनको विषयमा चाहिँ धेरै थोरै थाहा थियो उनीहरूलाई चाहिँ, पुरानो करारमा लेखिएको अनुसार चाहिँ प्रभुको दिन चाहिँ यस्तो हुन्छ भन्ने कुरा है। प्रभुको दिन चाहिँ के त एकदम न्यायको दिन हो, क्रोधको दिन हो है, उहाँ आएर आफ्नो राज्य स्थापना गर्ने दिन हो भन्ने कुरा चाहिँ थाहा थियो उनीहरूलाई। तर त्यो दिन चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा थिएन है। जसरी प्रभुले चाहिँ मत्ती 24 अध्यायमा पनि भन्नुभयो होइन, येशू ख्रीष्टको आगमन न त स्वर्गदूतहरूलाई थाहा छ, न त पुत्रलाई थाहा छ है, तर त्यो चाहिँ पितालाई मात्रै थाहा छ। त्यो समय र बेला बखत है त्यो चाहिँ प्रभुले मात्रै, परमेश्वरले मात्रै जान्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। त्यही भएर त्यो समय चाहिँ आउँछ आउन त, तर एकदम नसोचेको बेलामा के, नचिताएको बेलामा झ्याप्पै आउँछ भन्ने कुरा चाहिँ के त यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो हो है। राति चोर कसरी आउँछ, ठ्याक्क 8 बजे आउँछु भनेर आउँछ र आउँदैन नि त, एकदम मान्छेले नचिताएको बेलामा, थाहा नभएको बेलामा होइन झ्याप्पै आइदिन्छ क्या चोर होइन। त्यस्तो प्रकारले चाहिँ प्रभुको दिन पनि के त त्यस्तै प्रकारले यहाँ आउँछ, एकदमै नसोचेको बेलामा, नचिताएको बेलामा भनेर चाहिँ यहाँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यसै कारणले यो प्रभुको दिन भनेको चाहिँ के हो त? ल अब यहाँ यो अस्ति नै पनि हामीले हेरिसकेका छौँ, कतिजनाले देख्नुभयो देख्नु भएन, हेरिसकेका छौँ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले हामी छौँ मण्डली युगमा। हेर्नुहोस् त तपाईँहरू सबैजनाले हेर्नुहोस् यहाँ राम्रोसँग। ल अहिले छौँ हामी मण्डली युगमा है। र हामीले 4 अध्यायमा हेर्दै थियौँ थेसलोनिकी पुस्तकमा ऱ्याप्चर भनेर यहाँ लेखाएको छ होइन। मण्डली युग चाहिँ अब कसरी सकिन्छ भन्दाखेरि प्रभुले के गर्नुहुन्छ, मण्डलीलाई यसरी उठाइ लग्नुहुन्छ, माथि माथि उठाइ लग्नुहुन्छ है। त्यो भनेको चाहिँ ऱ्याप्चर हो। र यो चाहिँ विश्वास गर्ने मानिसहरूको लागि मात्रै हो यो ऱ्याप्चर भनेको चाहिँ है। प्रभुले के गर्नुहुन्छ, मण्डलीलाई चाहिँ बादलमा उठाइ लग्नुहुन्छ है भनेर चाहिँ यो चाहिँ ऱ्याप्चर भनेको चाहिँ त्यस्तो समय हो। र त्यहाँपछि के हुन्छ, प्रभुको दिन भनेको चाहिँ यो ऱ्याप्चरको समयबाट चाहिँ अब जबसम्म अन्तिम न्याय हुँदैन है, यहाँबाट सुरु भएर 7 वर्षको सङ्कष्टकाल, येशू ख्रीष्टको दोस्रो आगमन, येशू ख्रीष्टको 1000 वर्षको राज्य र अन्तिम न्याय नसकुन्जेलसम्म यो सबैलाई चाहिँ के भन्छ, प्रभुको दिन भनेर भन्छ। त्यही भएर यो प्रभुको दिन भनेको चाहिँ 24 घन्टाको दिन भन्न खोजेको होइन, तर यो सबै समयलाई चाहिँ प्रभुको दिन भनेर भनिएको छ बाइबलमा चाहिँ है। त्यो कुराहरू हामी हेर्छौँ अहिले चाहिँ। त्यो कारणले चाहिँ जब ऱ्याप्चर हुन्छ र त्यसपछि के हुन्छ, प्रभुको दिन त्यसरी सुरु हुन्छ। यसलाई चाहिँ प्रभुको दिन भनेर चाहिँ धेरै बाइबल विज्ञहरूले यसरी व्याख्या गरेका छन् है। र हामीले सबभन्दा राम्रो व्याख्या चाहिँ हामीले यसरी नै पाउन सक्छौँ है, किनभने प्रभुको दिन भनेको चाहिँ एकदम न्यायको दिन है, इजरायलको विरोधीहरूसँग प्रभुले लड्नुहुने दिन है, इजरायललाई पनि ताडना दिनुहुने, किनभने अटेरी भएका मानिसहरूलाई पनि ताडना दिनुहुने दिन, उहाँले आफ्नो राज्य फेरि पुनर्स्थापना गर्नुहुने दिन, एकदम क्रोध होइन, एकदमै त्यो त्यो महिमाको दिन है, त्यस्तो दिन भनेर चाहिँ भनिएको छ। यो चाहिँ यहाँदेखि होइन, यो ऱ्याप्चर जब बादलमा उठाइ लगिन्छ मण्डली, किनभने ऱ्याप्चर पनि कुन समय हुन्छ हामीलाई थाहा छैन है। त्यसै कारणले चाहिँ त्यो ऱ्याप्चर भएको दिनबाट के हुन्छ, यो प्रभुको दिन चाहिँ सुरु हुन्छ ठ्याक्कै है। अनि त्यहाँपछि चाहिँ के हुन्छ, जबसम्म अन्तिम न्याय हुँदैन, जबसम्म यो स्वर्ग र पृथ्वी आगोले भस्म हुँदैन, तबसम्म यो दिन चाहिँ के त चलिरहन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब बाइबलबाट हेरौँ है त, प्रभुको दिन भनेर के के भनेको रहेछ प्रभुको दिनको बारेमा है त। बाइबलमा यशैया 2:12 है त, यशैया 2:12 यसरी लेखेको छ, किनकि सेनाहरूका परमप्रभुको दिन हरेक घमण्डी र सेखीबाजीहरूमाथि, हरेक तुजुकवालामाथि आइपर्नेछ अनि त्यो तल झारिनेछ भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ हरेक घमण्डीमाथि, हरेक सेखीबाजीमाथि होइन, यहाँ भनेको छ हरेक त्यस्ता व्यक्तिहरूमाथि के त त्यो एक्कासी आइपर्नेछ। अनि ती सबै मान्छेहरू, घमण्डीहरू, सबै विरोधीहरू के त एकैचोटि तल झारिनेछन् भनेर चाहिँ त्यहाँ भनेको हामी देख्न सक्छौँ है। 13 पदमा पनि भनेको छ, साथै लेबनानका सबै अग्ला र उच्च देवदारहरूमाथि र बासानका सबै फलाटमाथि भनेको छ। हेर्नुहोस् है, त्यहाँ तपाईँले पढ्दै जानुभयो भने हरेक जो परमेश्वरको विरोधमा छ, जो परमेश्वरलाई अविश्वास गर्ने सबैमाथि एकैचोटि त्यो यसरी आइपर्नेछ भनेर चाहिँ त्यहाँ भनेको हामी देख्न सक्छौँ है। यशैया 13:9-16 यशैया 13:9-16 यसै लेखेको छ, हेर देश उजाड पार्न भनी क्रोध र बदलाको रिसले क्रूर भएर परमप्रभुको दिन आउँदैछ। हेर्नुहोस् यहाँ भनेको कस्तो डरलाग्दो कुरो भनेको छ है। यहाँ भनेको छ देश उजाड पार्न भनी क्रोध र बदला बल्दो रिसले क्रूर भएर परमप्रभुको दिन आउँदैछ, अनि उहाँले त्यसका पापीहरूलाई त्यसबाट नाश पार्नुहुनेछ। किनकि आकाशका ताराहरू र त्यसका नक्षत्रहरूले आफ्नो ज्योति दिने छैन, सूर्य झुल्कँदा झुल्कँदै अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो ज्योतिको चमक दिने छैन। अनि म संसारलाई त्यसको दुष्टताको कारणले र दुष्टहरूलाई तिनीहरूको अधर्मको कारणले दण्ड दिनेछु। अनि म घमण्डीहरूको हट्टीपना सखा पारिदिनेछु र अत्याचारीहरूको अहङ्कार तल झारिदिनेछु। म मानिसहरूलाई निखुर सुनभन्दा, मानिसहरूलाई ओपिरको सुनभन्दा दुर्लभ तुल्याउनेछु। यसकारण म आकाशहरू हल्लाउनेछु र सेनाहरूका परमप्रभु क्रोधमा र उहाँको बल्दो रिसको दिनमा पृथ्वी आफ्नो ठाउँबाट हट्नेछ। अनि त्यो त पिछा गरिएको मृग र गोठाला बिनाको भेडा जस्तो हुनेछ। तिनीहरू हरेक आआफ्नो जाति कहाँ फर्कनेछन् र आफ्नो आफ्नो देशमा भागेर जानेछन्। फेला पारिएको हरेक मानिस वारपार घोचिनेछ अनि त्यससँग फेला परेका हरेक मानिस तरबारले ढालिनेछ। अनि तिनीहरूका बालबच्चाहरू तिनीहरूका आँखाको सामु पछारेर टुक्रा टुक्रा पारिनेछन् र तिनीहरूका घरहरू लुटिनेछन् र तिनीहरूका पत्नीहरू भ्रष्ट पारिनेछन् भनेको छ। हेर्नुहोस् यहाँ कति डरलाग्दो भनेको छ परमप्रभुको दिन। जब प्रभु आउनुहुन्छ, जब प्रभुले यस संसारमाथि क्रोध वर्षाउनुहुन्छ अविश्वासीहरूमाथि है, यहाँ चाहिँ कति डरलाग्दो भनेको छ यहाँ चाहिँ होइन। के भनेको छ, आकाशका ताराहरूले आफ्नो ज्योति दिने छैन, सूर्य झुल्कँदा झुल्कँदै त्यो अँध्यारो हुनेछ र चन्द्रमाले पनि आफ्नो ज्योति दिने छैन भनेको छ। उहाँले भन्नुहोस् म आकाशहरू हल्लाइदिनेछु भनेर चाहिँ यहाँ भन्नुभएको छ है। र पृथ्वी पनि के गर्नेछ अरे, आफ्नो ठाउँबाट हट्नेछ, भाग्नेछ भनेको छ यहाँ। किनभने उहाँको क्रोध र बल्दो रिस देखेर, परमेश्वरको रिस क्रोध देखेर चाहिँ त्यो कुरा चाहिँ हामी देख्छौँ होइन। अनि एकदमै त्यो सबै कुरा व्यर्थ हुनेछ अरे क्या त्यो दिन चाहिँ। मानिस जातिले गरेको घमण्ड, मानिस जातिले गरेको सङ्घर्ष, सारा मानव जातिले अहिलेसम्म गरेको सबै कुराहरू चाहिँ एक दिन त्यो सबै व्यर्थ हुनेछ भनेर चाहिँ त्यहाँ भनेको हामी देख्न सक्छौँ है। त्यसै कारणले हामीले चाहिँ त्यो दिन देख्ने छैनौँ है। हामी त्योभन्दा अगाडि नै हामी स्वर्गमा उठाइ लगिनेछौँ है। त्यो समयमा चाहिँ 7 वर्षको सङ्कटकालमा चाहिँ हामी स्वर्गमा प्रभुको साथ चाहिँ त्यो समयहरू हामी बिताइरहेका हुनेछौँ। हाम्रो चाहिँ न्याय हुँदै गर्छ स्वर्गमा चाहिँ इनामको लागि है। त्यतिखेर चाहिँ 7 वर्षको सङ्कटकाल ठ्याक्कै सुरु हुनुभन्दा अगाडि हामी उठाइ लगिन्छौँ अनि 7 वर्षको सङ्कटकाल सुरु हुन्छ र त्यो समयमा चाहिँ हामी स्वर्गमा हुनेछौँ। हामी स्वर्गीय घरको आनन्द लिनेछौँ, पितासँग हामी बास गर्नेछौँ र हामीले त्यहाँ चाहिँ के त हामीले पाउनुपर्ने इनाम मुकुटहरू के गर्नेछौँ त्यो समयमा चाहिँ हामी पाउनेछौँ र येशू ख्रीष्टसँग हाम्रो विवाह भोजको लागि हामी तयारी हुनेछौँ है। आफ्नो दुलहीलाई प्रकाश 19 अध्यायमा भनेको छ, हेर ख्रीष्टको दुलहीले के त थुमाको दुलहीले आफूले आफूलाई तयार पारेकी छे भनेको छ त्यहाँ है। त्यसै कारणले ख्रीष्टसँगै हामी यस संसारमा राज्य गर्न आउनको लागि चाहिँ हामी त्यो 7 वर्षको समयमा चाहिँ हामी तयारी हुनेछौँ। तर हामी स्वर्गमा हुनेछौँ, तर यस संसारमा चाहिँ के हुनेछ? परमेश्वरको क्रोध है, परमेश्वरको बल्दो रिस है, त्यो दिन त यस संसारमाथि आइपर्नेछ। त्यही भएर यहाँ भनेको छ नि होइन, यो चाहिँ विश्वास गर्नेहरूको लागि चाहिँ ऱ्याप्चर हो। विश्वास गर्नेहरू चाहिँ के त यो रिस, परमेश्वरको क्रोध रिस यहाँ पर्नुभन्दा अगाडि नै उनीहरू चाहिँ स्वर्गमा उठाइ लगिनेछन्। तर विश्वास नगर्नेहरूको लागि चाहिँ के हो? अब यो परमेश्वरको क्रोध पर्ने समय, यस संसारमा जो छोडिन्छन् उनीहरू चाहिँ के त परमेश्वरको क्रोधलाई उनीहरूले आम्ने सामने उनीहरूले फेस गर्नेछन्। त्यो क्रोध उनीहरूमाथि पर्नेछ, परमेश्वरको क्रोध है, बाइबलले चाहिँ त्यो भनेको छ। त्यो विश्वास गर्नेहरूको लागि चाहिँ यो दिन भनेको चाहिँ ऱ्याप्चर भनेको चाहिँ के त पापबाट, यो दुष्ट संसारबाट मुक्त हुने दिन, स्वतन्त्र हुने दिन, स्वर्गमा उठाइ लगिने दिन क्या। अब हाम्रो जीवनमा पापै हुँदैन, हामीले यीशुको जस्तै शरीर पाउने दिन, त्यस्तो आनन्दको दिन क्या हाम्रो लागि चाहिँ त्यो आशाको दिन हो। तर विश्वास नगर्नेहरूको लागि चाहिँ के त अब एकदमै नराम्रो दिन सुरु भयो क्या, एकदमै क्रोधको दिन है। अविश्वासीहरूको लागि, विश्वास नगर्नेहरूको लागि चाहिँ के त यो दुष्ट संसारमा अब परमेश्वरको क्रोध फेस गर्ने, सामना गर्ने दिन सुरु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। त्यही भएर हामीले यहाँ पढ्यो भने योएल 2 अध्यायमा पनि लेखेको छ। योएल 2 अध्यायको 1 र 2 मा त्यहाँ पनि लेखेको छ। यहाँ टपिकमै लेखेको छ परमप्रभुको दिनको विषयमा यी सलहबाट दिएको चेतावनी भनेको छ। हेर्नुहोस् यहाँ लेखेको छ, तिमीहरू सियोनमा तुरही फुक, मेरो पवित्र पर्वतमा खतराको ध्वनि बजाओ, देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनभने परमप्रभुको दिन आउँदैछ, किनकि त्यो नजिकै छ। अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन, पहाडहरूमाथि बिहानी फैलिरहेको छ। एउटा ठुलो र शक्तिशाली जाति, यस्तो त कहिले भएको थिएन, न त यसपछि धेरै पुस्तासम्म फेरि कहिले हुनेछ भनेको छ। हेर्नुहोस् अब हामी देख्छौँ यहाँ भनेको चाहिँ एकदमै डरलाग्दो दिन होइन, सबै मानिसहरूको सामु होइन, पवित्र पर्वतमा खतराको ध्वनि बजाओ भनेको छ। त्यति डरलाग्दो दिन है, त्यति चाहिँ के त एकदमै सहन नसकिने दिन होइन, सबै मानिसहरू थरथर कामुन् भनेर चाहिँ त्यहाँ भनेको छ। त्यस्तो खाले दिन परमप्रभुको दिन भनेर चाहिँ यहाँ त्यो कुरा भनिएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो परमप्रभुको दिन भनेको चाहिँ एकदमै न्यायको समय, एकदमै क्रोध बर्सिने समय है, परमप्रभुले चाहिँ सबै कुरा अब फेरि पुनर्स्थापित गर्ने समय भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर पुरानो करारमा हामी हेर्छौँ भने यस्तो समयलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ इजरायली जातिको शत्रुहरूको विरोधमा लडाइँ गर्न निस्किनु भएको समय भनेर चाहिँ त्यहाँ भनिएको छ कति ठाउँमा है। अनि तिनीहरूलाई दण्ड दिनुभएको समय पनि भनेर भनिएको छ है। त्यसै कारणले चाहिँ ख्रिस्ट विश्वासीहरू चाहिँ आकाशमा उठाइ लगे पछाडि के हुन्छ, यो समय सुरु हुन्छ। तर अघि पनि मैले भने यो समय सुरु हुन्छ, अनि के हुन्छ, 7 वर्षको सङ्कष्टकाल हुन्छ। अनि येशू ख्रिस्ट दोस्रो आगमनमा आफ्नो मानिसहरू पवित्र जनहरूसँग आउनुहुन्छ। सङ्कष्टकाल सकिने बित्तिकै त्यहाँपछि के हुन्छ, येशू ख्रिस्टको 1000 वर्षको राज्य सुरु हुन्छ। हामी पनि येशू ख्रिस्टसँगै राज्य गर्नेछौँ राजाहरू भएर। र अनि के हुन्छ, त्यहाँपछि 1000 वर्षको अन्तिममा चाहिँ आकाश र पृथ्वी, यो स्वर्ग र पृथ्वी सबै कुरा आगो र गन्धकले नाश हुनेछ भनेको छ है। त्यसै कारणले चाहिँ यो चाहिँ अनि यो दिन परमप्रभुको दिन, यो समयहरूमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, खुला रूपले मानिस जातिको इतिहासमा हस्तक्षेप गर्नुहुन्छ है। उहाँले चाहिँ इजरायलका शत्रुहरूको न्याय गर्नुहुन्छ अनि इजरायली जातिमा पाइने सबै धर्मत्यागीहरूको पनि न्याय गर्नुहुन्छ। जस जसले इजरायलीहरूले पनि परमेश्वरलाई इन्कार गरेका छन् तिनीहरूको पनि परमेश्वरले न्याय गर्नुहुन्छ है। अनि परमेश्वरले के गर्नुहुन्छ, इजरायललाई फेरि छुटकारा दिनुहुन्छ उनीहरूको अधर्महरूबाट है, दानियल 9 अध्यायमा भने जस्तै। र प्रभुले के गर्नुहुन्छ, 1000 वर्षको राज्यको स्थापना गर्नुहुन्छ। र उहाँले के गर्नुहुन्छ, अब आफ्नो वास्तविक शासन महिमा यो संसारमा चलाउनुहुन्छ। वास्तवमा कस्तो हुनुपर्ने हो एउटा देश राष्ट्र संसारमा भएको शासन, त्यो प्रभुले चाहिँ के गर्नुहुन्छ त्यतिखेर न्याय त्यतिखेर चाहिँ उहाँले लागू गर्नुहुनेछ र उहाँले पाउनुपर्ने महिमा चाहिँ त्यो समयमा उहाँको दिनमा, परमप्रभुको दिनमा उहाँले पाउनुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यसै कारणले हामी फेरि थेसलोनिकीमा जाउँ, पहिलो थेसलोनिकी 5:3 मा, पहिलो थेसलोनिकी 5:3 भनेको छ, किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्ने छन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन् भनेको छ। हेर्नुहोस् है, अब यहाँ भनेको छ त्यस दिन, यो परमप्रभुको दिन चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ यहाँ भनेको छ गर्भवती स्त्रीमाथि एक्कासी कसरी आउँछ प्रसुति वेदना, त्यसरी नै आउँछ भनेको छ है। त्यो भएर यो चाहिँ के छ, एकदमै अनिवार्य हो नि त है। गर्भवती भएको स्त्रीलाई वेदना नभइकन उसले जन्माउँछ त? जन्माउँदैन नि त। उसलाई पीडा हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो अनिवार्य छ कि छैन? छ। त्यस्तै यो दिन परमप्रभुको दिन पनि के छ, त्यसरी नै उनीहरूमाथि अचानक आउनेछन्। उनीहरूले नसोचेको बेलामा चाहिँ त्यो आउनेछ, एकदमै विनाशको साथमा हैन, एकदमै क्रोधको साथमा, कष्टको साथमा यो आउनेछ, यो चाहिँ पक्का आउनेछ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। यो कुनै रीतिले उम्कने छैनन् रे क्या तिनीहरू, यहाँ भनेको छ नि 3 पदमा, र तिनीहरू कुनै रीतिले पनि उम्कने छैनन्, यो पक्का आउँछ र त्यसबाट कोही पनि उम्कन पाउने छैन भनेर चाहिँ यहाँ भनेको छ। अनि त्यति बेला चाहिँ कस्तो समय हुन्छ रे भन्दाखेरि शान्ति र सुरक्षा भन्ने छन् कि सबैले, किनभने झुटो ख्रिस्ट विरोधीले के भन्छ, म तिमीहरूलाई शान्ति दिन्छु, म तिमीहरूलाई सुरक्षा दिन्छु भनेर चाहिँ के गर्छन्, अहिलेको नेताहरूले झुटो झुटो बाचा गरेको जस्तो होइन, चुनाव आउने बेलामा नेताहरू आएर भन्छन् यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर ती झुटो बाचा गर्छन् नि। त्यस्तै झुटो ख्रिस्टले आएर के गरिरहेको हुन्छ त्यतिखेर शान्ति र सुरक्षाको बाचा गरिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ, ठ्याक्कै जब मण्डली उठाइ लगिन्छ, ख्रिस्ट विरोधी देखा पर्छ, उनीहरू चाहिँ शान्ति र सुरक्षा एकदमै के त ख्रिस्ट विरोधीको झुटो बाचाप्रति लागिरहेको बेलामा ठ्याक्कै परमप्रभुको दिन परमेश्वरको क्रोध चाहिँ उनीहरूमाथि आइपर्छ भनेर चाहिँ बाइबलले यहाँ हामीलाई भन्छ। त्यो झुटो शान्ति र सुरक्षा भएको बेलामा है, झुटो मिलाप, झुटो एकता भएको बेलामा उनीहरूले भनिरहेछ यो चाहिँ हाम्रो सुरक्षाको लागि हो है। त्यो समयमा चाहिँ के हुन्छ, संसारमा झुटो शान्ति, झुटो सुरक्षाको बाचा गर्नेछ ख्रिस्ट विरोधीले है। त्यस्तो माहौल हुनेछ यो संसारमा। तर त्यो चाहिँ सबै उनीहरूको विनाशको लागि हो। र एक्कासी के आइपर्छ उनीहरूमाथि, यो परमप्रभुको दिन एक्कासी आइपर्छ र प्रसुति वेदना, यो स्त्रीलाई प्रसुति वेदना आइपरे चाहिँ यो विनाश चाहिँ एकदम अनिवार्य रूपमा उनीहरूमाथि आइपर्छ र एकदमै यो नसोचेको बेला आइपर्छ र उनीहरू कोही पनि विश्वास नगर्नेहरू कोही पनि यसबाट उम्कने छैनन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यहाँ एउटा शब्द चलाएको छ, तिनीहरूले भनेको छ कि यहाँ यो तिनीहरू भन्ने शब्द चलाएको छ, तिमीहरू भनेको छैन यहाँ पावलले चाहिँ। यो तिनीहरू भनेको चाहिँ विश्वास नगर्नेहरूलाई भन्न खोजेको पावलले है। पावलले थेसलोनिकीहरूलाई चाहिँ तिमीहरू भनेको छ यहाँ, र विश्वास नगर्नेहरूलाई यस्तो हुन्छ भनेर तिनीहरू भनेर चाहिँ भनेको छ यहाँ। हेर्नुहोस् है, त्यो शब्द हामीले राम्रोसँग ख्याल गर्नुपर्छ। अहिले बुझिन्छ हामीले, अझै तल तल हेर्दै गयौँ भने तिनीहरू भनेर चाहिँ त्यहाँ भनेको छ है त। 4 पदमा लेखेको छ, तर हे भाइहरू हो, यो दिन तिमीहरूमाथि भनेको छ। हेर्नुहोस् है, अब यहाँ 4 पदमा चाहिँ अब तिनीहरू भनेको छ त यहाँ छैन, तिनीहरूमाथि आइपर्छ, तिनीहरू उम्कने छैनन् भनेको चाहिँ विश्वास नगर्नेहरू भनेको, तिनीहरूमाथि आइपर्छ भनेको चाहिँ विश्वास नगर्नेहरूमाथि आइपर्छ भन्न खोजेको। तर 4 पदमा भनेको चाहिँ यहाँ, तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर जस्तै आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ भनेको छ। त्यसै कारणले हामीलाई थाहा छ यो कुरा। अब हामी थाहा नभए जस्तो हो, अब हामी अन्धकारमा जिउने मानिसहरू जस्तो हो, हामी अन्यलमा बस्नु पर्दैन। त्यसै कारणले चाहिँ यहाँ तिनीहरू भन्ने शब्द उसले हटाएको छ, बदली गरेको छ, तिमीहरू भनेको छ। भनेको चाहिँ यो चाहिँ अब हामी विश्वासीहरूलाई भन्न खोजेको। तर परमप्रभुको दिन चाहिँ क्रोधको समय हो। त्यही भएर परमेश्वरका मानिसहरू चाहिँ परमेश्वरको क्रोधमा पर्ने छैनन् है। परमेश्वरको क्रोध चाहिँ मुक्ति नपाएका मानिसहरूको लागि हो। मुक्ति पाएका मानिसहरू चाहिँ परमेश्वरको क्रोधबाट उम्कनेछन्, उनीहरू त्यसमा रहने छैनन्। त्यही भएर हामी अन्धकारमा नभएकोले हामी चाहिँ अन्धकारको राज्यमा होइन, हामी कसको राज्यमा छौँ? ज्योतिको राज्यमा छौँ नि त है। त्यसै कारणले हाम्रो लागि चाहिँ अब कुनै पनि खतरा हुने छैन। हाम्रो लागि चाहिँ त्यो दिन चोर जस्तो आउने छैन, किनभने हामीलाई थाहा छ त्यो दिन आउँछ भनेर। तर विश्वास नगर्नेहरूलाई चाहिँ थाहा छैन क्या त्यो दिन कसरी आउँछ। त्यसै कारणले उनीहरूको लागि चाहिँ के त त्यो दिन चाहिँ चोर जसरी आउँछ, तर हाम्रो लागि चाहिँ त्यो चोर जसरी आउँदैन, किनभने हामीलाई थाहा छ हामी चाहिँ अन्धकारको सन्तान होइन। अन्धकारमा हुनेहरूले पो आँखा देख्दैन त, ज्योतिमा हुनेहरूले आँखा देख्छन् कि देख्दैनन्? देख्छन्। सुत्नेहरूलाई पो केही थाहा हुँदैन, हामी त जागा रहनेहरू हौँ नि त। त्यसै कारणले चाहिँ हाम्रो माथि चाहिँ त्यो दिन त्यसरी आइपर्ने छैन भनेर चाहिँ पावलले यहाँ त्यो कुरा हामीलाई भन्छ है। त्यही भएर तिमीहरू चोर जस्तै आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको हामी देख्न सक्छौँ। त्यही भएर यो प्रभुमा नफर्केका, प्रभुलाई विश्वास नगर्ने मानिसहरूप्रति चाहिँ के त यो एकदमै यो एक्कासी चोर जसरी यो दिन आउँछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर ख्रिस्ट विश्वासीहरूमाथि चाहिँ त्यसरी आउँदैन यो दिन, उनीहरू चाहिँ यो दिनबाट उम्कनेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 5 पदमा लेखेको छ, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ, हामी न त रातका न त अन्धकारका हौ भनेको छ। त्यही भएर यहाँ भनेको छ ख्रिस्ट विश्वासीहरू चाहिँ के त ज्योतिको सन्तान हुन्, उनीहरू दिनका सन्तान हुन् है। त्यही भएर उनीहरू चाहिँ रातका होइनन्, अन्धकारका पनि होइनन् र उनीहरूलाई चाहिँ परमेश्वरको न्यायमा चाहिँ उनीहरू पर्नु पर्दैन है। तर जसले येशू ख्रिस्टलाई इन्कार गरेको छ, जसले विश्वास गरेको छैन, उनीहरूमाथि चाहिँ के गर्नुहुन्छ, परमेश्वरले आफ्नो क्रोध खन्याउनुहुन्छ। त्यो कारणले चाहिँ परमप्रभुको दिन चाहिँ यो अन्धकारमा भन्न खोजेको चाहिँ वास्तविक अन्धकारमै भन्न खोजेको होइन कि, तर यो चाहिँ एउटा साङ्केतिक रूपमा भन्न खोजेको चाहिँ नैतिक रूपले पतन भएको मानिसहरू है, परमेश्वरलाई विश्वास गर्न नचाहने मानिसहरू है, आत्मिकी अन्धोपनमा जिउने मानिसहरूलाई चाहिँ भन्न खोजेको यो चाहिँ यसरी बुझ्नु पर्यो है। जो आत्मिकी अन्धकारमा बसिरहेको छ है, जो नरकको बाटोतिर लाग्दैछ, उनीहरूको लागि भन्न खोजेको है। विश्वास नगर्नेहरू उनीहरू चाहिँ के हुन्, रातका र अन्धकारका सन्तान हुन् र हामी चाहिँ ज्योतिका र दिनका सन्तान हौँ भनेर चाहिँ यहाँ भनेको छ। 6 पदमा लेखेको छ, यसकारण हामी अरू जस्तो नसुतौँ तर जागा रहौँ र सचेत रहौँ भनेको चाहिँ यहाँ पावलले है। त्यसै कारणले चाहिँ यहाँ ख्रिस्ट विश्वासीहरूलाई चाहिँ जस्तो उनीहरूको ओहदा छ, परमेश्वरले अब उनीहरूलाई पवित्र जनहरू, दिनका सन्तानहरू होइन, जागा रहनेहरू भनेर जसरी परमेश्वरले भन्नुभएको छ, अब हामीले उहाँले हामीलाई भनेको जस्तै हामीले जिउनु पनि त्यसरी नै जिउनु पर्यो है। त्यो अरू जस्तो हामी सुतिरहनु भएन, हामी होसमा हुनु पर्यो, जागा रहनु पर्यो भनेर चाहिँ यहाँ पावलले चाहिँ सचेत रहो, जागा रहो भनेर चाहिँ यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामी क्रिस्चियन जीवनमा प्रवेश गरिसकेका छौँ। अब हामी त्यो रक्सी खाएर मात्रै हिँड्ने जस्तो बेहोसीमा हिँड्ने होइन। अब मैले के बोल्नुपर्छ, के गर्नुपर्छ, कहाँ जानुपर्छ, सबै कुरा हामीले होसमा एउटा चाहिँ सचेत मान्छे जस्तो, जागा मान्छे जस्तो चाहिँ हामी त्यस्तो भएर जिउनुपर्छ भनेर चाहिँ यहाँ पावलले भनेको छ। हामी अरू जस्तो नसुतौँ, बेहोसीमा नहिँडौँ, जे मन लाग्यो त्यही नबोलौँ, जहाँ मन लाग्यो त्यही नजाउँ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामी परीक्षामा नपढ्नलाई के गर्नुपर्छ, हामी सधैँ जागा हुनुपर्छ है, हामी जोसिलो हुनुपर्छ, हामी मनतातो हुनु हुँदैन, हामी एकदम जोसिलो है, प्रभुकोतिर एकदमै ध्यान लगाएर हामी सधैँ सजग रहने मानिसहरू चाहिँ हामी हुनुपर्छ भनेर चाहिँ बाइबलले यहाँ भन्छ। 7 पदमा लेखेको छ, किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवालाहरू रातमा मात्छन् भनेको छ। हेर्नुहोस् है, अब यहाँ कस्तो चाहिँ एकदमै यहाँ भनेको छ। अब यो रातसँग मिल्ने चाहिँ के हो, निन्द्रा हो ठ्याक्कै। दिनसँग मिल्ने चाहिँ के हो, जागा रहने कुरा हो नि त। ठ्याक्कै अब यहाँ त्यसरी व्याख्या गरेको छ होइन। सुत्नेहरू चाहिँ के गर्छन् रे, रातमा सुत्छन्, किनभने अघि भन्यो हामी दिनको सन्तान हौ है, हामी जागा रहने सन्तान हौ। तर उद्धार नपाएका मानिसहरू चाहिँ के हो, रातका सन्तान हो। उनीहरू सुतिरहेका छन्, उनीहरू आत्मिक अन्धोपनमा छन् उनीहरू है।
अनि यहाँ के भनेको छ, हामी चाहिँ त्यसरी नसुतौँ, किनकि सुत्नेहरू चाहिँ के त रातमा सुत्छन् है, अनि मतवालाहरू के गर्छन्, रातमा मात्छन्। भन्न खोजेको यो साङ्केतिक रूपमा भन्न खोजेको, सुत्न त हामी पनि सुत्छौँ रातिमा, तर यो चाहिँ साङ्केतिक रूपमा भन्न खोजेको है। उनीहरू चाहिँ अन्धकारका सन्तानहरू हुन्, त्यसै कारणले उनीहरूले चाहिँ खालि अन्धकारका कामहरू मन पराउँछन्। उनीहरू जागा रहन चाहँदैनन्, उनीहरू खालि सुतिरहन चाहन्छन् है। अनि यहाँ भनेको छ उनीहरू मतवालाहरू जस्तो मातेर हिँड्न चाहन्छन् भन्न खोजेको यो चाहिँ है, त्यो भन्न खोजेको। त्यही भएर कोही क्रिस्चियन जीवनमा छ तर पनि ऊ जागा छैन, ऊ मतवाला जस्तो के त एकदमै लापरवाह गरेर हिँडिरहेछ भने ऊ पनि त्यस्तै मान्छे हो भनेर भन्न खोजेको यहाँ छ है। त्यसै कारणले चाहिँ मुक्ति नपाएको मान्छे जस्तै हो ऊ पनि भन्ने कुरा चाहिँ यहाँ भनिरहेको छ। त्यही भएर मान्छेहरू मदिरा खाएर होइन, रक्सी खाएर कतिखेर मात्छन्? धेरै जसो रातमा मात्छन् होइन, किनभने त्यो ठ्याक्कै रातमा सुहाउँछ क्या त्यो कुरो चाहिँ होइन। दिनमा अलिकति मान्छेहरूले त्यो गर्दैनन्, दिनमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ के गर्छन्, रातमा त्यस्तो कामहरू गर्छन्, रातमा त्यो गर्न मन पराउँछन् मान्छेहरूले चाहिँ। किनभने बाइबलले पनि हामीलाई भन्छ ज्योति संसारमा आएको छ है, यूहन्ना 3:19 तर मानिसहरूले केलाई रुचाए? अन्धकारलाई रुचाए, किनभने तिनीहरूका काम चाहिँ के थिए? दुष्ट थिए भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर पावलले भन्छ अब हामी चाहिँ त्यस्तो नहौँ है। 6 पदले भन्छ हामी त्यस्तो नहौँ। 7 पदले भन्छ किनभने तिनीहरू रातमा सुत्छन्, रातमै मात्छन्, किनभने उनीहरू अन्धकारका सन्तान हुन्। तर हामी अब ज्योतिको सन्तान हो भने हामी त्यस्तो नहौँ, हामी सचेत रहौँ, हामी जागा रहौँ भनेर चाहिँ यहाँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ। एफिसी 5 अध्यायमा पनि भनेको छ। एफिसी 5:8-16 एफिसी 5:8-16 यसै लेखेको छ। अब यहाँ पावलले भन्छ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ र ज्योतिका सन्तानहरू जस्तै हिँड भनेको चाहिँ हेर्नुहोस् है। अब एक समय हामी पनि के थियौँ? अन्धकारका थियौँ, अन्धकारका सन्तान थियौँ हामी। तर अब हामी प्रभुमा को भयो? हामी ज्योति भयो। अनि ज्योतिका सन्तानहरू जस्तै हिँड भनेको चाहिँ यहाँ पावलले। अब हामी अन्धकारको मान्छे जस्तो हिँड्ने होइन, संसारको मान्छे जस्तो हिँड्ने होइन हामी चाहिँ। पावलले त्यो भन्छ। 9 पदमा लेखेको छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ। प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर थाहा गर, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गत नगर, तर बरु तिनको दोष प्रकट गरिदेऊ, किनकि तिनीहरूद्वारा जुन कुराहरू गुप्तमा गरिन्छन् ती कुराहरूको चर्चा गर्नु पनि शर्मको कुरो हो भनेको छ। हेर्नुहोस् यहाँ भनेको छ अब अन्धकारको निष्फल कामहरूसँग सङ्गत नगर। अब संसारको सङ्गत गर्ने होइन, संसारले जे गर्यो त्यही गर्ने होइन है, किनभने त्यो कुरा एकदम शर्मको कुरो हो भनेको चाहिँ हामीले त्यो उच्चारण गर्नु पनि के हो, चर्चा गर्नु पनि शर्मको कुरो हो भन्छ है। अनि यहाँ भनेको छ तर 13मा, तर जति कुराको दोष प्रकट गरिएको छ ती कुराहरू ज्योतिद्वारा प्रकट गरिएका छन्, किनकि हरेक कुरा जसले प्रकट गर्दछ त्यो ज्योति हो। यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूको बीचबाट उठ, तब ख्रीष्ट तिमीहरूमाथि चम्कनु हुनेछ भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ हे निदाउने हो बिउज भनेको छ, यहाँ विश्वासीहरूलाई भनेको यो पावलले चाहिँ। अब संसारको मान्छे जस्तो के निदाएर बसेको तिमीहरू भनेर चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा भनेको छ। मुर्दाहरूको बिचबाट उठ भनेको छ यहाँ, किनभने संसारको मान्छेहरू जिउन त जिरहेछ, तर आत्मिक रूपले के भएको छ? मरेको छ। त्यो मुर्दाहरूको बिचमा उठ भनेको छ पावलले चाहिँ। तब पो ख्रिस्ट तिमीहरूबाट चम्कनुहुन्छ, तब पो मान्छेहरूले तिमीहरूमाथि ख्रिस्ट देख्छ, तिमीहरूभित्र तिमीहरूको जीवनबाट ख्रिस्टलाई चिन्छ मान्छेहरूले भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनिरहेछ है। बिउझ भनेको छ क्या, निदाउनेहरू बिउझ भनेको छ पावलले। 15मा भनेको छ, यसकारण तिमीहरू होसियारी साथ हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन जस्तो होइन तर बुद्धिमान जस्ता हिँड भनेको चाहिँ पावलले भन्छ। अब जाँच आफूले आफूलाई, होसियारी साथ हिँडेको छौ कि छैन तिमीहरू, क्रिस्चियन त हो भनेको छौ आफूले आफूलाई, तर अब होसियारी साथ हिँडेको छौ कि छैन, कि संसारको मान्छे जस्तो मूर्ख मान्छेहरू जस्तो बुद्धिहीन जस्तो हिँडिरहेछौ तिमीहरू है, तर बुद्धिमान जसरी हिँड भनेको छ। 16मा भनेको छ समय खेर जान नदेऊ किनकि दिनहरू खराब छ भनेको। त्यही भएर हामी अन्तिम दिनहरूमा जिरहेछौँ, समयहरू एकदम खराब छ र जाँच, आफूले आफूलाई जाँच भनेको छ। त्यस कारणले अब हामी अन्धकारका मानिसहरू जस्तो है, पहिलो थेसलोनिकी 5:6 र 7 भने जस्तो त्यसरी चाहिँ हामी हिँड्नु भएन। त्यसरी हामी सुतिरहनु भएन, जागा रहनु पर्यो, सचेत रहनु पर्यो, हामी ज्योतिका सन्तान भई हिँड्नु पर्यो भनेर चाहिँ पावलले हामीलाई त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। 8मा लेखेको छ, तर हामी चाहिँ जो दिनका हौँ विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ भनेको छ। त्यही भएर यहाँ पावलले भनेको छ अब हामी भनेको छ, अघि चाहिँ तिनीहरू भनेको चाहिँ अविश्वासीहरूलाई भन्न खोजेको है, तिनीहरूमाथि यो क्रोध आइपर्छ, तिनीहरूमाथि यस्तो हुन्छ भनेर चाहिँ त्यो भनेको छ। तर अब हामीहरू भनेको चाहिँ दिनका सन्तान है, हामी चाहिँ दिनका हौँ, हामी ज्योतिका सन्तानहरू हौँ। र अब हामीले चाहिँ के गरौँ, विश्वास, प्रेम, प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ भनेको छ। त्यही भएर विश्वासीहरूको यो हात हतियार भनेको चाहिँ के हो? सबभन्दा पहिलो सबैले भन्नुहोस् त विश्वास, दोस्रोमा प्रेमको कवच, तेस्रोमा चाहिँ मुक्तिको आशारूपी टोप। टोप। यो चाहिँ हाम्रो तिनवटा हाम्रो हतियारहरू भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा गर्नुभएको त्यो काममाथि हाम्रो विश्वास छ। त्यो विश्वासले हामीलाई बचायो, हामीलाई अन्धकारबाट ज्योतिको राज्यमा ल्यायो, हामीलाई परमेश्वरको सन्तान बनायो। त्यो हाम्रो हतियार हो। कसैले पनि हामीलाई अब त्यो खोज्नु सक्दैन त्यो मुक्तिलाई चाहिँ है। प्रेमको कवच भनेको चाहिँ अब हामी एकअर्काप्रति विश्वासीप्रति हुने जुन हाम्रो प्रेम छ, आपसी प्रेम, त्यो चाहिँ हाम्रो के हो, एकअर्काको कवच हो। एकअर्कालाई के गर्छ त्यसले, बचाउने, शत्रुहरूबाट बचाउने काम चाहिँ गर्छ त्यो कवचले चाहिँ। अर्को के भनेको छ, मुक्तिको टोप, आशारूपी टोप भनेको चाहिँ अब हामी यो शरीरमाबाट पनि, यो पापमय शरीरबाट पनि छुटकारा हुने दिन है, पूर्ण रूपले मुक्त हुने दिन। किनभने हाम्रो प्राण र आत्माको त मुक्ति भइसकेको छ, तर हाम्रो शरीरको पनि मुक्ति हुने दिन बाँकी छ। त्यो मुक्तिको टोप हामीले लगाइसकेका छौँ, हामी एकदम निश्चित छौँ होइन। त्यसै कारणले चाहिँ त्यो हाम्रो हात हतियार चाहिँ हामीले के गरौँ, पहिरौँ र हामी सचेत रहौँ भनेको छ। कतिजना अझै पनि कन्फ्युज भएर बसिरहेको छ, निश्चित छैन, म जान्छु कि जाँदिनँ कि, प्रभु आउँदा म छोडिने पो हो कि भनेर चाहिँ त्यसरी चाहिँ कन्फ्युज भएर बसिरहेको। तर हामी चाहिँ अब त्यो कवच पहिरेर, मुक्तिको टोप पहिरेर एकदमै सचेत हौँ भनेको छ है। अब अरू जस्तो हामी सुतेर नबसौँ, अब जागा हौँ, अब क्रिस्चियन भएर चाहिँ क्रिस्चियन जस्तै जिएर बसौँ भनेर चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यही भएर हामी क्लियर भिन्नता हामीले देख्न सक्छौँ नि होइन। विश्वास गर्नेहरूलाई भनेको छ, विश्वास नगर्नेहरूलाई तिनीहरू, हामीलाई भनेको छ तिमीहरू। विश्वास नगर्नेहरूलाई भनेको छ तिनीहरू सुतिरहेका छन्, विश्वास नगर्नेहरूलाई भनेको छ हामी त्यसरी सुत्दैनौँ भनेको छ यहाँ। विश्वास नगर्नेहरूलाई भनेको छ मातिरहेका छन् उनीहरू, तर हामीलाई भनेको छ हामी त्यसरी मात्दैनौँ भनेको छ होइन। विश्वास नगर्नेहरूलाई भनेको छ तिनीहरू अन्धकारका सन्तान हुन्, तिनीहरू रातका सन्तान हुन्। तर विश्वास गर्नेहरूलाई के भनेको छ, हामी ज्योतिका सन्तान, हामी दिनका सन्तान भनेको छ। विश्वास नगर्नेहरूलाई भनेको छ प्रभुको दिन चाहिँ चोर जसरी आइपर्छ, तर विश्वास नगर्नेहरूलाई भनेको छ तिमीहरूमाथि चाहिँ त्यो चोर जसरी आइपर्ने छैन त्यो दिन चाहिँ है। अनि विश्वास नगर्नेहरूलाई भनेको छ गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे चाहिँ अचानक आइपर्छ, तर उम्कने नसक्ने गरी आइपर्छ। तर हाम्रा निम्ति चाहिँ के त त्यो क्रोधका निम्ति होइन, तर हामी मुक्ति पाउनुको निम्ति त्यो ठहराइएका छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर 9 पदमा यहाँ भनेको छ त्यही कुरा ठ्याक्कै यहाँ भनेको छ, किनकि परमेश्वरले हामीलाई, सबैले भनौँ त, किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन,
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर
तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
मुक्ति पाऊँ भनी
मुक्ति पाऊँ भनी
ठहराउनु भएको छ।
ठहराउनु भएको छ।
आमेन।
आमेन।
त्यही भएर यहाँ भनेको छ परमेश्वरले हामीलाई क्रोधको निम्ति ठहराउनु भएको होइन, किनभने यो परमप्रभुको दिन भनेको चाहिँ परमेश्वरको क्रोध बर्सिने दिन हो है। त्यसै कारणले चाहिँ बाइबलले हामीलाई त्यो कुरा भन्छ। त्यही भएर परमेश्वरले हामीलाई क्रोधको निम्ति ठहराउनु भएको होइन, तर के को निम्ति ठहराउनु भएको? हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको। त्यही भएर अब यो दिनबाट चाहिँ के त अब हामीले मुक्ति पाऊँ, यो क्रोधबाट मुक्ति पाऊँ भनेर चाहिँ के त हामीले परमेश्वरले ठहराउनु भएको। त्यही भएर यो परमप्रभुको दिनमा चाहिँ के हुन्छ, एउटा मानिसहरूको लागि चाहिँ मुक्ति हुन्छ है, सम्पूर्ण संसारको सङ्घर्ष, दुःख, कष्ट, पीडा, क्रोध सबै कुराहरूबाट मुक्त हुन्छ भने विश्वास नगर्नेहरूको लागि चाहिँ के हुन्छ, अब क्रोध सुरु हुन्छ, परमेश्वरको क्रोध सुरु हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ यो समय चाहिँ के त, अब विश्वासीहरूको लागि चाहिँ के त, मुक्तिको समय हो यो चाहिँ। अब हाम्रो शरीरको पनि मुक्ति हुने समय, प्राण र आत्मामा त हाम्रो मुक्ति भइसक्यो र अब हाम्रो शरीरमा पनि के त मुक्ति हुने समय भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर पापको उपस्थितिबाट सधैँ मुक्त हुने समय भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। 10 पदमा, हामी चाहे जागा रहौँ चाहे सुतौँ, हामी उहाँसित एकसाथ जिउँ भन्ने हेतुले उहाँ हाम्रा निम्ति मर्नुभयो भनेको छ। त्यो कारणले चाहिँ चाहे हामी जागा रहौँ भनेको चाहे हामी प्रभु आउँदाखेरि जीवित रहौँ, चाहे सुतौँ भनेको चाहे हामी मरेका हौँ है, प्रभुको आगमनमा चाहिँ अब हामी सधैँ उहाँसँगै जिउन पाऊँ भनेर त्यो दिनको लागि प्रभु चाहिँ त्यो हामी अनन्ततासम्म उहाँसँग जिउन पाऊँ भनेर चाहिँ उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँले कलवरी क्रुसमा रगत बगाउनु भयो, आफ्नो बलिदान दिनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो दिनमा चाहिँ हामी उहाँसँग उठाइ लगिनको लागि, अनन्त समय जिउनको लागि प्रभुले के गर्नुभयो, त्यस्तो ठुलो मूल्य चुकाउनु भयो। प्रभु आफैले आफूलाई अर्पण गरेर उहाँले के गर्नुभयो, हाम्रा निम्ति उहाँ मर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले प्रभु आउँदाखेरि कति प्रभुमा सुतिसकेका हुन्छन्, कति जीवितै हुन्छन्। चाहे हामी सुतौँ चाहे हामी जागा रहौँ, अब हामी उठाइ लगिन्छौँ र सधैँ प्रभुसँगै जिउनेछौँ। आमेन। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यही कुरा भनेको छ है। अन्तिममा 11 पदमा, यसकारण एक अर्कालाई सान्त्वना देऊ र एक अर्काको उन्नति गर, जसरी तिमीहरूले गर्दैछौ पनि भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ यसकारण एक अर्कालाई सान्त्वना देऊ भनेको छ। त्यसै कारणले अब हामी परमेश्वरको क्रोधबाट जानु पर्यो भने के त्यो सान्त्वना हुन्छ त? हुँदैन। त्यसै कारणले चाहिँ त्यो क्रोध आउनुभन्दा अगाडि नै हामी उठाइ लगिन्छौँ भन्ने चाहिँ यो चाहिँ सान्त्वना हो। तर कति मान्छेहरूले चाहिँ त्यो समय भएर जानुपर्छ भन्छ, तर त्यो चाहिँ एकदम गलत हो। त्यो चाहिँ तर अघि नै हामीले पढ्यौँ, परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनेर ठहराउनु भएको हो नि त। त्यस कारणले हामी त्यो परमेश्वरको क्रोधबाट जानुपर्ने छैन। त्यही भएर चाहिँ त्यो यही कुराले चाहिँ के गर्नुपर्छ, अब हामीले एकअर्कालाई सान्त्वना दिने काम गर्नुपर्छ। त्यही भएर हामी त्योभन्दा समय अगाडि नै उठाइ लगिन्छौँ भन्ने कुरा चाहिँ के हो, एकदमै सान्त्वनाको कुरो हो। त्यो महान मुक्तिको लागि होइन, अनि हाम्रो मुक्तिदाता जो हामीलाई लिन आउनुहुन्छ, यी सबै कुराहरू ध्यानमा राखेर हामीले के गर्नुपर्छ, एकअर्कालाई सान्त्वना दिनुपर्छ है। त्यो दिनलाई हामी पर्खेर हामीले जिउनुपर्छ। र अर्को कुरा के भनेको छ, शिक्षा दिएर, हौसला दिएर, उदाहरण बनेर हामीले के गर्नुपर्छ, एकअर्कालाई उन्नति गर्ने काम गर्नुपर्छ। अरू प्रभुमा वृद्धि भएको हामीले इच्छा गर्नुपर्छ क्या जहिले पनि, अरूले सिकोस्, बुझोस्, अरू पनि ख्रीष्टमा वृद्धि होस् भन्ने चाहिँ हामीले एकअर्काको उन्नति गर्ने काम चाहिँ हामीले गर्नुपर्छ है। त्यसै कारणले चाहिँ हामीले सधैँ एकअर्काको भलाइ सोच्नुपर्छ, सधैँ एकअर्कालाई उचाल्ने काम, उन्नति गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामी सबै एक दिन प्रभुसँगै जिउनेछौँ, यो समय केही समय त हो नि कष्ट भनेर हामीले एकअर्कालाई सान्त्वना दिने कुरा चाहिँ हामीले गर्नुपर्छ। जसरी थेसलोनिकी मण्डलीले गर्थे पनि र अझै उनीहरूलाई गर भनेर चाहिँ पावलले यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यसकारण हामीले आजको दिनमा हामीले के गर्नुपर्छ, यसरी नै एकअर्कामा प्रेम बाँडेर, हौसला दिएर होइन, सधैँ के गर्नुपर्छ हामीले, यसरी नै हामीले एकअर्कालाई सान्त्वना दिँदै एकअर्काको उन्नति गर्दै हामीले जिउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। आमेन।